पटक पटक भनेको छौँ, बलात्कार गरेछ भने त्यो मान्छेले सजाय पाउनुपर्छ, होइन भने यदि बोलेको भरमा चाहिँ कसैले औँला देखाउँछ भने त्यो कतिपय राम्रो हुँदैन। मैले यो कुरा पटक पटक तपाईँहरूको मिडियामा मैले बोलेको छु। हो, म समर्थन गर्ने व्यक्ति हो, म त्यो संस्थाको मेम्बर होइन। हुन्छ यार, मान्छेलाई हरेक साइबर क्राइममा हालेको छ, हरेक विवाद हालेर मुछेको छ यार, के हो यो तरिका? म डिप्रेसनमा जान लागिसक्यो यार, सोद्धा सोद्धा डिप्रेसन मलाई हुन लाग्यो। तपाईँहरूको लिनु छ, तपाईँहरूको दिनु छ, दाइलाई निकाल्ने हो, दाइलाई राम्रो तरिकाले सपोर्ट गर्ने हो, दाइलाई काम गर्ने वातावरण बनाउने हो। भोलि मान्छे यस्तो परिसकेको छ कि त्यो मान्छे डिप्रेसनमा जाने बेला भयो। अबको 4-5 दिन दाइलाई राख्यो भने डिप्रेसनमा जान्छ। त्यो दाइले मैले के खाएँ, के गरेँ, के भन्ने कुरो केही थाहा हुँदैन। त्यसपछि हिसाब कता हो, पिसाब कता हो, कसले कति लिन्छु भन्ने पनि कता हो। मान्छे धेरै हामीले एकदम पुकार गरेका छौँ पशुपतिनाथलाई, दाइ छिटोभन्दा छिटो छुट्नु पर्यो, बेवारिसीहरूले पर्खेर बसेको छ, उहाँहरूले दागबत्ती पाउनुपर्छ भन्ने एकदमै म चाहना गर्छु। र सपना बहिनीलाई पनि म के भन्छु भने तपाईँले नेपालगञ्जमा मात्रै लास जलाउने होइन के, यहाँ पनि बेवारिसीहरू छ कि, यहाँ पनि बेवारिसीहरूले तपाईँले दागबत्ती दिनु पर्यो। यति विगत तपाईँको कोटाउने हो भने तपाईँले कति गल्ती गर्नुभएको होला, तपाईँ पनि एउटा बेवारिसी भएर हिँड्नु भएको व्यक्ति हो नि। तपाईँले भन्नुभयो होइन म बेवारिसी थियो, त्यो ठाउँमा आज यो त्यो ठाउँबाट उठाएर ल्याएर मलाई यो ठाउँमा पुऱ्याउने विनयजङ बस्नेत हो, मेरो बुवा हो भनेर तपाईँले बोल्नु भएको कुरा हो नि। कि बोले होइन भने बोले होइन भन्नुहोस्, अझै पनि हामीसँग भिडियो फुटेजहरू छ। होइन भने तपाईँले सानो कुरालाई लिएर ठुलो इस्यु नबनाउनुहोस्। भोलि त्यो मान्छेको मर्ने र बाँच्ने ठेगान भएन भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँले लिने? यति पूर्वै भयो, यति बलात्कार गरेकै हो, यति उहाँमाथि अन्याय भएकै हो भने दाइले सजाय पाउनुपर्छ है। मैले भनेको पनि छु सुरुदेखि, यति त्यो प्रुफ भएन भने, त्यो चाहिँ भनौँ न त्यो कुराहरूको भिडियो फुटेजहरू भेटिएन भने त्यो एउटा बोलेको भरमा मान्छेलाई कोस्नु त मिल्दैन नि सर यार। अत्याचार हो नि त्यो त। 15 दिन 20 दिन भइसक्यो थुनेको यार। तपाईँले अनुहार देख्नुभयो भने नि यो धमिलो पानी छ नि यो ढल बगेको, त्योभन्दा पनि धमिलो।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। एकैसाथ म राजेन्द्र केरुङ। दर्शकहरू, यतिखेर केही अघिदेखि निरन्तर एउटा चर्चाको विषय बनिरहेको विनयजङ बस्नेत र यसै गरी सपना रोका मगरको विवादले अन्तत विनयजङ बस्नेत हिरासतमा रहनुभएको पनि लगभग 2 हप्ता भइसकेको अवस्था छ र पछिल्लो अवस्था के हुँदैछ, कहिलेसम्ममा छुट्दै हुनुहुन्छ र विनयजङमाथि थप कस्ता खालका मुद्दाहरू लाग्दैछन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यतिखेर हामीसँग विनयजङ बस्नेतसँग लामो सहकार्य गर्दै आउनुभएका समाजसेवी र विनयजङलाई 2 दिन अगाडि मात्रै भेटेर पनि आउनुभएको छ। उहाँको अवस्था कस्तो छ, यिनै कुराको बारेमा जानकारी गराउनको लागि हामीसँग समाजसेवी सामाजिक अभियन्ता राजु शेर्पा आज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष कुराकानी गर्दैछौँ। राजु सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
आराम छ।
अस्तिको दिन है सर विनयजङलाई भेटेर आउनुभयो, अलिकति जानकारी गराइदिनुहोस् न, कस्तो छ विनयजङको अवस्था अहिले?
हजुर। अस्ति हामी गयौँ होइन, हाम्रो एउटा विरोध प्रदर्शन थियो हाम्रो माइतीघर मण्डलामा, अनि त्यसमा धेरै चाहिँ सपोर्टरहरू आउनु भएको थियो। हाम्रो अब नाम त मलाई त्यति जानकारी छैन, उहाँहरूसँग मेरो बोलचाल छ, नाम चाहिँ मलाई त्यति थाहा छैन। धेरै व्यक्तिहरू आउनुभएको थियो, ज्वाला सङ्ग्रौला बहिनीहरू पनि आउनुभएको थियो, पवित्र लामा, शर्मिला वाइवा, पुण्य गौतम देखि लिएर अरूको नाम मलाई त्यति भन्नु आएन होइन। अनि हाम्रो एकजना महिला हुनुहुन्छ दिदी, मभन्दा अग्रज हुनुहुन्छ, उहाँहरू सबैजना आउनुभएको थियो, खुसी लाग्यो र म पनि गएको थिएँ। तर हामीले चाहिँ किन विरोध गरेको भने एउटा बिना प्रमाण होइन व्यक्तिलाई पटक पटक चाहिँ म्याद थपेर किन राखियो होइन? म्याद थप्नुको कारण के त? ऊ एउटा भनौँ न एउटा उसले कुनै ठुलै अपराध गरे त होइन, उसले कुनै मान्छे मारेको होइन, कुनै केटी बेच्ने दलाल होइन, कुनै घुसखोर, ठुलो भ्रष्टाचार त होइन नि। किन हतकौडी लाएर यसरी चाहिँ पटक पटक उसलाई म्याद थपेर राखिया छ? यही विषयमा चाहिँ हामीले एउटा विरोध चाहिँ गरेको हौँ र विरोध लगभग पनि सफल पनि भयो। जुन हतकौडी लाएर चाहिँ उहाँलाई ल्याउने लाने गरिरहनु भएको थियो, त्यति हामी त्यति बोल्नाले उहाँको हतकौडी खुलियो, एकदमै खुसी लाग्यो। म प्रहरी एसएसपी साहब, डिएसपी साहबहरूलाई पनि म एकदमै धन्यवाद दिन्छु, तपाईँहरूले हाम्रो आवाजलाई सुनिदिनु भयो र उहाँलाई खुल्ला पारेर लिएर जानुभएको थियो सिडिओ कार्यालयबाट। एक्लो प्रहरी हुनुहुन्थ्यो उहाँकोसँग, उहाँ एक्लो हुनुहुन्थ्यो र हतकौडी खुल्या थियो। जे होस् यति भए पनि अलिकता उहाँलाई भनौँ न एउटा सहुलियत भयो कि ऊ कुनै ठुलो कैदी होइन नि त, उसलाई जतिखेर पनि हतकौडी ल्याएर लाने ल्याउने तारिकमा धाउने होइन नि, एउटा बोलेको भरमा उसलाई उहाँलाई थुनिएको होइन नि।
ठिक छ, प्रमाणितै भयो, प्रमाणित भयो भने उहाँले भोग्नुपर्ने सजाय उहाँले भोग्छु भन्नुभएको छ। तर सजाय पनि दिने सीमा हुन्छ कि होइन? हिजोको दिनमा त बाउछोरी मिलेरै गएको हो नि त। मैले देख्दा बाउछोरी एकदमै क्लोज भएको व्यक्ति हो कि मैले देख्दाखेरि चाहिँ आम अरूले पनि देखाएको छ। यहाँ हाम्रो एरियामा कतिपय आमाहरूले हिजोको दिनमा त विनयले हो नि त डोडाएको होला, विनयले जाँड खाएर बोल्यो भन्दैमा उसलाई चाहिँ हरेक मुद्दा लगाएर चाहिँ उसलाई जेलमै सडाउनु पर्छ भन्ने छ? छैन नि। बाउले कति कुराहरू माफी दिएको छ भने छोरीले पनि माफी दिँदा के फरक पर्छ त? तर अहिले जुन अवस्थामा दाइ हुनुहुन्छ एकदमै नाजुक हुनुहुन्छ कि।
त्यहाँ कस्तो छ विनयजङको अवस्था? शारीरिक उहाँको एउटा हुन्छ नि प्रस्तुत हुन्छ नि एउटा फेसियल एक्सप्रेसन चाहिँ त्यहाँभित्र गइसकेपछि यो 2 हप्ताको पिरियडमा हिरासत अवस्थाको अवस्था कस्तो पाउनुभयो?
अवस्था त एकदमै अब भावुक हुनुहुन्छ दाइ होइन, मसँग एकदमै हात जोडेर बोल्नुहुन्छ, अवस्था एकदमै भावुक छ। र मलाई जहाँसम्म लाग्छ अब 2-4 दिन राख्यो भने दाइ डिप्रेसनमा जान्छ, त्यो अवस्थामा पुगिसक्नुभयो। धेरै बेवारिसीहरू यहाँ परिरहेछ यार। हिजो दुईजना बेवारिसी, म पशुपतिमा थिएँ, दुईजना बेवारिसी प्रहरी भाइहरूले लिएर आउनु भएको थियो। त्यहाँको भाइहरू त्यो मङ्गल भाइहरूले जलाउँदै थियो। आज विनय दाई हुनुहुन्न, त्यसपछि उहाँले यहाँ ल्याएर छोडिदिनु भयो। यो चाहिँ विनय दाईको साटो हामीले काम गर्दैछौँ दाई भनेर मङ्गल भाइले हिजो भन्नुभयो। यहाँ बेवारिसहरू धेरै परिरहेछ।
मङ्गल थापा
अनि मङ्गल भन्ने एउटा भाइ छ कि त्यहाँको जति पनि दाउराहरू यताउता समेचो गर्ने एउटा भाइ छ, दाइकै क्लोजको साथी हो होइन। र त्यो भाइले पनि भन्दै थियो, दाइ आज टेकुमा हुनुहुन्छ, यी बेवारिसहरू धेरै परिरहेछ, आज दाइ कहिले छुट्ने हो भने त भाइ दाइ अब छिटै निक्लिन्छ, तपाईँहरू नातिनुहोस् मैले भने उहाँहरूसँग होइन।
भनेर भनेपछि जस बाहिर जुन अवस्थामा जसरी चाहिँ बेवारिसीहरूको एउटा अभिभावक भनेर चिनिनुहुन्थ्यो, बेवारिसीहरूको पनि त्यत्तिकै बिजोक अवस्था छ होइन?
एकदमै बिजोक छ नि। तपाईँको टिचरमा धेरै बेवारिसी आएको छ, विनयलाई खोजिरहेछ क्या त्यहाँ। हिजोको दिनमा त विनयले 7 वर्षदेखि काम गरे हो नि त। बेवारिसीको पिता हो क्या विनय भने, विनय जङ बस्नेत भनेको बेवारिसीको पिता हो। त्यो बेवारिसीले दागबत्ती पाउनुपर्छ भन्ने कुरो हो नि त। आज उहाँलाई थुनामा राखेर चाहिँ के साबित गर्नु खोजे हो कि? त्यो बेवारिसीले सराप छ यार। त्यो मरेको मान्छेलाई एउटा कुरो राखौँ न, जिउँदो मान्छेलाई त सपोर्ट गऱ्यो भने केही पाइन्छ के? मरेको मान्छेलाई सपोर्ट गऱ्यो भने केही पाइन्छ? केही पनि पाइँदैन। यस्तो व्यक्ति हो कि विनय जङ बस्ने भनेको मरेको मान्छेलाई सपोर्ट गरेको छ कि? मलाई अरू कसैले नहेरी मलाई भगवान्ले हेर्छ भन्ने खालको काम गरेको हो नि त विनय जङ बस्नेतले। तर एउटा सानो त्रुटि हुने बित्तिकै उसलाई लगेर जेलमै सडाउनुपर्छ, जेलमै कोचार्नुपर्छ, विभिन्न किसिमका यसलाई आरोप लाउनुपर्छ भन्ने कुरो हुँदैन। मेरो मान्यता हो। विगतमा गरेका गल्तीहरू कसले गरेको छैन भनेको? सपनाले पनि गल्ती गरे होला नि, विगतका गल्ती धेरै गरेको होला, त्यसलाई औँला देखाउने त। म चाहिँ के भन्छु, एकअर्कालाई कसैले पनि औँला देखाउँ के? विनयको विषयमा खनिनु पर्ने आवश्यकै छैन के। कसैको चेलीबेटी बिगारेको, कसैको चाहिँ घरबारी बिगारेर सोहनी नै बोकेर हिँडेको त छैन नि विनयले। विनयले के चाहिँ गर्यो भने के? जो पनि स्टार्टर लेखाएको छ, विनय खत्तम, विनय चोर, विनय फटा, विनय यो भयो के, अति भयो, यो अति भयो। गाली गर्ने पनि सीमा हुन्छ, गर्नु पनि सीमा हुन्छ के। सीमाभन्दा हद नागेपछि मान्छे बौलाउँछ के, पागल हुन्छ।
अहिले त विनयजङमाथि फेरि अलिकति आर्थिक हिनामिनाको कुरा पनि आइरहेको छ, विभिन्न मिडियामा, केही मिडियाहरूमा पनि आइरहनु भएको छ। विनयजङले लगभग हाम्रो यति पैसा हिनामिना गर्नुभयो, हामीले पैसा चाहियो भन्दै गराइरहनु भएको पनि हामी देख्छौँ। के हो सर यो? एकाएक एकाएक जब उहाँ समस्यामा पर्नुभयो त्यसपछि त थोपरिएको थोपरिएकै उहाँमाथि विभिन्न समस्या, विभिन्न लान्छनाहरू आएकै छन् त, खासमा के हो सर यो?
यस्तो हो, लेनदेन जसको पनि हुन्छ होला। चितवनको टिमहरू आउनु भएको छ अरे सुनेको थिएँ मैले होइन। मैले अहिले पनि भन्दैछु, त्यो संस्थामा म गएर त्यो संस्थाको मेम्बर चाहिँ होइन है म। मैले बाहिरबाट सपोर्ट गरेको दाइलाई मैले, किनभने हिजोको दिनमा मैले बाउछोरीलाई राम्रो काम गरेको देखेर यो संसारमा कसैले नगरेको काम गरेको हो कि विनयजङ बस्नेतले, त्यो भएर मैले सपोर्ट गरे हो। तर आज आएर यो विवादमा फस्छ, यो विवादमा मुछिन्छ भनेको मैले कल्पनै नगरेको कुरा हो। मैले पटक पटक भनेर आएको छु। तर अब लिने दिने, विनयजङले मेरो चाहिँ एक बोरा चामल लिएर गएको थियो, मेरो दुईवटा चुरोटको बाँकी थियो, विनयजङ कहाँ गयो, त्यो आरोपहरू लिएर अहिले थुपार्ने होइन नि त। उहाँहरूको लेनदेन छ। त्यो बहिनी म राम्ररी नाम चाहिँ सुनेको छु, उहाँले गरेको काम एकदमै सराहनीय छ। विनय जङबाद्वारै अब काम गर्नुभयो कि के गर्नुभयो उहाँलाई म चिन्दिनँ, तर नाम सुनेको हो। उहाँहरू आउनु भएको छ काठमाडौँमा। मलाई लाग्छ यो बेलामा त्यस्ता कुरा बोल्ने होइन बहिनी। तपाईँ पनि एकदमै महिला हो, तपाईँ धेरै चाहिँ भनौँ न एकदमै ठुलो छाती भएको व्यक्ति हो। तपाईँले गरिरहनु भएको कामलाई म एकदमै सम्मान गर्छु। अहिलेको भनेको सपोर्ट चाहिँ विनय दाईलाई बरु दाई जे हुनुभयो तपाईँ बाहिर निक्लिनु पर्यो, हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ, बरु के छ हाम्रो लेनदेन दाइ त्यो मिलाउनु पर्यो। तपाईँले पटक पटक मलाई झुटो बोल्नुभयो, पटक पटक आश्वासन दिनुभयो, होला उसले खाएको बेलामा अनेक थरी बोल्यो के, दाइको गल्ती त्यही नै हो के, ए भइहाल्छ नि भोलि म गरिदिन्छु दाइ भनेर बोल्नुभयो। त्यो खाएको तालमा बोल्नुभयो अथवा नखाएको तालमा बोल्नुभयो, तर नखाँदा त त्यसरी बोलेको कुरा त पुऱ्याउनु भएको थियो, तर खाएपछि बोलेको कुरो पुगेन के। खाँदाखेरि नि जे कुरा बोलिन्छ नि कहिले पुगिँदैन के। म पनि खान्थेँ पहिला, मैले भने नि 30 वर्ष अगाडि खान्थेँ, म पनि ऱ्याप सेन्टरमा बसेको व्यक्ति हो कि। अहिले त रक्सी भनेपछि म टाढा भाग्छु, चुरोट भनेपछि टाढा भाग्छु, किन त्यो चिजले मलाई खायो कि, मैले खानु सकिनँ मलाई खाइदियो होइन। अहिले त के भयो भने नि, यो अहिले हाम्रो यो संस्थामा के खेल भइरहेछ, एउटा उखान सुनाउँछु तपाईँलाई है। भालु र बाघलाई जुदायो के स्यालले, बुझ्नुभयो नि। अनि स्यालले चाहिँ दुइटैलाई मामा भन्ने के, उसले त्यो रजाइ गर्नु खोज्यो नि त, अनि जुदाइदियो, दुइटैलाई कुरा लगाइदियो, अनि दुइटै जुध्नु खोज्यो के। त्यहाँ जुत्दा के भयो भने यता बाघ हार्नु थाल्यो भने मेरो मामाले जित्छ, मेरो मामाले जित्छ भन्ने, अनि फेरि बाघ उठिहाल्ने के, अनि फेरि भालु हार्नु लाग्यो भने ओहो मेरो मामाले जित्छ भन्ने, तर दुइटैलाई थाहा छैन, हामी दुइटैलाई मामा भन्ने भन्छ त उनीहरूलाई थाहा छैन नि। त्यही भयो कि अहिले यो खेलमा दुइटैलाई जुदाएर अहिले अर्कोले यहाँ मोज गर्नु खोजिरहेको छ कि, यस्तो हुँदैन कति भए पनि।
मोज गर्ने चाहिँ को छ?
मैले नामै तोकेर मैले
यो विनयजङ र सपनाको यो द्वन्द्व चर्काएर मोज लिने चाहिँ को खास?
यो मोज लिने धेरै छ नि। अब बिबिसीमा नाम आयो, अब उहाँसँग चाहिँ अब लाखौँको डोनेसन आइरहेछ होइन। ए अब यसलाई चाहिँ यस्तो गऱ्यो भने एउटा फुची हो, म एउटा महिला हो, महिलाको मन कमुलो हुन्छ, यसो बोल्यो भने यसले यसो यसो गर्छ, त्यसबाट यसरी थुतेर यसो गर्नुपर्छ हामी भनेर धेरैले गरिरह होला नि त्यहाँ। मैले देखेको मात्रै छुइनँ कि आँखाले देख्यो भने त फेरि त्यो दिन त थाहा हुन्छ नि होइन र। तर यस्तो नगर्नु के कसैले पनि, दुइटैलाई जुदाएर चाहिँ बिचमा चाहिँ मोज मजा गर्ने चाहिँ कति भएको तपाईँहरूले काम नगर्नु होला, म यही भन्छु। किनभने एउटा तरिका हुन्छ यार। अब त ए बाबा सजाय पाइसक्यो त, 15-20 दिन भइसक्यो एउटा कस्टडीमा बसेको दाइ।
अब कहिलेसम्म छुट्नु हुँदैछ के भन्ने कुरा छ त्यहाँबाट चाहिँ? अपराध महाशाखा टेकुमा हुनुहुन्छ यतिखेर होइन?
अब अहिले अपराध महाशाखा टेकुमा हुनुहुन्छ होइन। अब दुईवटा मुद्दा लागिरहेछ लगभग। अस्ति सिडिओ साहबसँग हाम्रो सरहरूले हाम्रो मभन्दा अग्रज दाईहरूले कुरा गर्नु भन्दाखेरि तपाईँहरूले हुलदङ्गा मचाउनु पर्दैन, जुलुस निकाल्नु पर्दैन, हामी छिटै छोड्छौँ उहाँलाई, उहाँले राम्रो काम गर्नुभएको छ, त्यही एक दुई वचन बोलिदिनु भयो र त्यसमा विवादमा मुछिनु भएको, फाइलमा बाटोमा आइसकेको छ भनेर सिडिओ साहबले चाहिँ भन्नुभयो उहाँहरूलाई होइन। अब भन्नुभएको छ, म चाहिँ भित्र गइनँ, म त बाहिरै थिएँ। मैले भनिहालेँ म बाहिरबाट सपोर्ट गर्ने व्यक्ति हो, कसैलाई अन्याय परेको छ भने म बोल्ने हो होइन। तर म त्यही संस्थाको मेम्बरै हो, म त्यहाँको कार्डै बोकेर हिँडेको छु, म त्यहाँ होल्डर मेम्बर हो पनि भनेको छुइनँ मैले। तर कोही माथि भोलि सपनामाथि अन्याय पर्छ भने म सपनाको लागि बोल्छु नि म।
दुईवटा मुद्दा भन्नाले के के मुद्दा लागेको छ?
एउटा अभद्र व्यवहार, एउटा श्राप के श्रम कायम कि के भन्ने एउटा लागेको छ भन्ने सुनेको छु।
साइबर क्राइम।
म चाहिँ त्यो भित्र गइनँ, उहाँहरू चाहिँ जानुभएको थियो, म चाहिँ बाहिरै बसेर उहाँहरूको लागि म पर्खाइमा थिएँ। र जुन कुराहरू मैले देख्नुपर्ने, दाईको एउटा चाहिँ हतकडीको लागि चाहिँ रिहाउस भनेको थिएँ, जे होस् हतकडी खोलिदिनु भयो, एकदमै खुसी लाग्यो त्यो दिन। अब फेरि पनि बेवारिसहरू यत्रो परिरहेछन्, दाई आज छुट्ने भन्ने मैले सम्भव देखेको छु होइन। भगवान्लाई धेरै हामीले एकदम पुकार गरेका छौँ, पशुपतिनाथलाई, दाई छिटोभन्दा छिटो छुट्नु पऱ्यो, बेवारिसहरूले पर्खेर बसेको छ, उहाँहरूले दागबत्ती पाउनुपर्छ भन्ने एकदमै म चाहना गर्छु। र सपना बहिनीलाई पनि म के भन्छु भने तपाईँले नेपालगञ्जमा मात्रै लास जलाउने होइन के, यहाँ पनि बेवारिसीहरू छ कि, यहाँ पनि बेवारिसीहरूले तपाईँले दागबत्ती दिनु पऱ्यो, यति कामै गर्नुहुन्छ भने होइन। यहाँ पनि पर्खाइमा छ बेवारिसीहरू होइन, तपाईँलाई थाहा छ नि, तपाईँ बेवारिसीकै नाम गरेर तपाईँले पहिचान पाउनुभयो, नाम कमाउनु भयो, त यहाँ बेवारिसी कसले दागबत्ती दिने त? अहिले विनयजङ बस्ने त अप्ठ्यारोमा परेको छ, तपाईँले आएर दागबत्ती दिँदा पनि के फरक खान्छ त? दागबत्ती दिनुहोस्, बाउसँग मिल्नुहोस्, तपाईँको आफ्नो संस्था चलाउनुहोस्, आफ्नो संस्था उहाँले चलाउनुहोस् भन्ने मैले पटक पटक बोलेको छु। अब खुसी खुसी आउने, अनि एउटा अर्को आरोप लगाएर फेरि भित्र हाल्नु लाउने, फेरि भोलिपल्ट आउने, यो पनि गरेको छ है त्यसले भनेर फेरि त्यो कागज पेस गर्ने, फेरि भित्र आउने लाउने, त्यस्तो होइन। गल्ती कसले गरेको छैन भने हिजोको विगत तपाईँको कोटाउने भने तपाईँले कति गल्ती गर्नुभएको होला, तपाईँ पनि एउटा व्यवहारिक भएर हिँड्नु भएको व्यक्ति हो नि। तपाईँले भन्नुभयो होइन म व्यवहारिक थियो, त्यो ठाउँमा आज यो त्यो ठाउँबाट उठाएर ल्याएर मलाई यो ठाउँमा पुऱ्याउने विनयजङ बस्नेत हो, मेरो बुवा हो भनेर तपाईँले बोल्नु भएको कुरा हो नि। कि बोले होइन भने बोले होइन भन्नुहोस्, अझै पनि हामीसँग भिडियो फुटेजहरू छ होइन भने तपाईँले सानो कुरालाई लिएर ठुलो इस्यु नबनाउनुहोस्। भोलि त्यो मान्छेको मर्ने र बाँच्ने ठेगान भएन भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँले लिने? भोलि मान्छे यस्तो परिसकेको छ कि त्यो मान्छे डिप्रेसनमा जाने बेला भयो। अबको 4-5 दिन दाइलाई राख्यो भने डिप्रेसनमा जान्छ। त्यो दाइले मैले के खाएँ, के गरेँ, के भन्ने कुरो केही थाहा हुँदैन। त्यसपछि हिसाब कता हो, पिसाब कता हो, कसले कति लिन्छु भन्ने पनि कता हो। मान्छे पागल भइसकेपछि त दिने कुरै हुँदैन नि। दिन्छ कसले दिन्छ? आफ्नो हिसाब लिनु छ भने त्यसलाई राम्रो बनाउने। ल के हो हर हिसाब उसलाई बाहिर निकाल्ने, बाहिर निकालेर उसँग चाहिँ राम्रो तरिकाले उसले काम गर्ने वातावरण बनाउने, अनि पो लिने हो त आफ्नो हिसाब। यार भित्र कोचेको छ, अर्कोले आएर पनि त्यही मुद्दा ठोकेको छ, अर्कोले आएर पनि त्यही, मलाई पनि रिस उठ्यो भने मेरो पनि विनयजङले 1 लाख रुपियाँ खान्छ भने म अर्को मुद्दा हाल्नु त त्यहाँ, त्यो मिल्छ? कतिमा मिल्दैन। एउटा तरिका हुन्छ कि मान्छेलाई फसाउने, एउटा तरिका हुन्छ मान्छेलाई चाहिँ औँला देखाउने। ए हेर्नुपर्छ तपाईँको फेसबुकमा स्टार्टर हेर्नुपर्छ यार, विनयजङ चोर, विनयजङ खाते, तिमीहरूको बाउको सम्पत्ति खाएको छ विनयजङलाई चोर भन्नुलाई? एउटा तरिका हुन्छ कि भन्नु पनि, एउटा सीमा हुन्छ हो कि ल तपाईँहरू भन्नुहोस्। र मान्छे मरेर भित्र मान्छे सडेर गलेर मान्छे डिप्रेसनमा गइसक्यो यार। चोर फटा गधा चोर चाहिँ छोरी चाहिँ बलात्कारी, बलात्कार गरेर कसरी देखाएको छ त्यहाँ? हामीले पटक पटक भनेको छौँ, बलात्कार गरेछ भने त्यो मान्छेले सजाय पाउनुपर्छ, होइन भने यति बोलेको भरमा चाहिँ कसैले औँला देखाउँछ भने त्यो कतिमा राम्रो हुँदैन। मैले यो कुरो पटक पटक तपाईँहरूको मिडियामा मैले बोलेको छु। हो, म समर्थन गर्ने व्यक्ति हो, म त्यो संस्थाको मेम्बर होइन। एउटा तरिका हुन्छ यार, मान्छेलाई हरेक साइबर क्राइममा हालेको छ, हरेक विवाद हालेर मुछेको छ यार, के हो यो तरिका? म डिप्रेसनमा जान लागिसक्यो यार, सोद्धा सोद्धा डिप्रेसन मलाई हुन लाग्यो। तपाईँहरूको लिनु छ, तपाईँहरूको दिनु छ, दाइलाई निकाल्ने हो, दाइलाई राम्रो तरिकाले सपोर्ट गर्ने हो, दाइलाई काम गर्ने वातावरण बनाउने हो, लिनु छ त्यसले पैसा। त्यतिखेर दिएन भने हामी बोल्छौँ के हो दाइ तपाईँको पारा? अब त तपाईँले काम गर्ने चान्स पाउनुभयो, तपाईँले काम गर्नुभयो, दाम कमाउनु भयो, अर्का ऋण दिनु पर्दैन दाइ। हामी भन्छौँ अहिलेको यो छेडमा ऋण लिने ऋण दिने भन्ने कुरो हुँदैन। ऋण मेरो पनि छ, मैले भनौँ त मलाई विनयजङ पछि मलाई पैसा चाहियो भनेर जुन भावुक मैले देखाएको छु नि विनयमाथि, सायद तपाईँले देख्नु भएको छैन, मेरो काखमा आएर रुनु भएको दाइ हो, दाइ म मरौँ कि बाँचौँ भन्नुभएको छ।
एकदमै आक्रोश अवस्थामा हुनुहुन्छ। यो अवस्था हेर्दाखेरि जो कोही पनि आक्रोशित हुन्छन् कि एउटा मानवता पहिलो कुरा हो, साँच्चीकै मानवता हराएको छ, जसले गर्दाखेरि धन सम्पत्ति रिस राग सबै एकैपटक थुपारिएको छ मानवतालाई हराएर। सर, यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद छ। हामी एकदमै शुभेच्छा व्यक्त गर्छौँ उहाँको पहिलाको जीवनमा फर्किनुहुनेछ र धेरैजना बेवारिसीहरूले यतिखेर उहाँलाई पर्खिरहनु भएको छ। उहाँ बेवारिसीहरूको प्राण हो, त्यसैले चाँडै चाहिँ रिहा हुनुहुनेछ हामी अपेक्षा गर्छौँ। कानुनसम्मत र हरेक कुराको पुष्टि भयो भने कानुनअनुसार उहाँले सजाय भोग्नै पर्छ। अन्त्यमा छौँ सर, के भन्नु?
मैले भनिरहेको छु, यति पूर्वै भयो, यति बलात्कार गरेकै हो, यति उहाँमाथि अन्याय भएकै हो भने दाइले सजाय पाउनुपर्छ है। मैले भनेको पनि छु सुरुदेखि, यति त्यो प्रुफ भएन भने, त्यो चाहिँ भनौँ न त्यो कुराहरूको भिडियो फुटेजहरू भेटिएन भने त्यो एउटा बोलेको भरमा मान्छेलाई कोस्नु त मिल्दैन नि सर यार, अत्याचार हो नि त्यो त। 15 दिन 20 दिन भइसक्यो थुनेको यार। तपाईँले अनुहार देख्नुभयो भने नि यो धमिलो पानी छ नि यो ढल बगेको, त्योभन्दा पनि धमिलो भइसक्नु भएको छ कि। उहाँलाई उज्यालो गर्नुको लागि फेरि पनि हामीले राम्रो ठाउँमा राख्नुपर्छ दाइलाई। र म के भन्छु भने म आक्रोशमा आएको होइन, म एकदमै भावुक भएर मैले यो शब्दहरू बोलेको छु। तपाईँहरू कृपया कमेन्ट गर्नु छ भने राम्रो तरिकाले गरिदिनुहोस्, होइन भने नगरिदिनुहोस् के। कसैको विषयमा औँला देखाएर तपाईँहरूले नामै तोकेर विनयजङ खाते, विनयजङ चोर, विनयजङ फटा भन्ने खालको शब्दहरू तपाईँ नगरिदिनुहोस्। तपाईँले एउटा फटा भनेर मान्छेले भोलि सुसाइड गर्यो भने त्यो जिम्मेवारी तपाईँले लिनुपर्छ है। फेरि मैले भनेको छु, हामीले कसैलाई विरोध गरेर हामीले त्यो बोल्नु पाउँदैन हो, बुढो विरोध गर्नुहोस्, विनयजङले गल्ती त गरेको भाइ सजाय पाउनुपर्छ योसम्म भन्नुहोस्, यसमा हामी पनि एकदम समर्थन छौँ। तर खाते, विनयजङ चोर, विनयजङ जडिया, विनयजङ ट्वाके, विनयजङले मेरो यति पैसा खाएको अहिले आएर भन्ने होइन के, भन्ने ठाउँमा भन्ने हो। यसरी तपाईँहरूले विरोध गर्नुभयो भने झन् मान्छेले हौसला पाउँछ, ओहो मलाई त सपोर्ट पो पाएको छु त भन्छ, झन् त्यो जसले मुद्दा हालिरहेछ त्यसले सपोर्ट पाउँछ, फेरि मुद्दा हाल्छ। त्यस्तो खालको नगर्नुहोस् कि, मान्छेलाई सजाय पाइसक्यो कि 15 दिन बसिसक्नु भयो, अब कति बस्ने, अब त्यो नगरिदिनु होला प्लिज। म छोरीलाई पनि भन्छु, छोरीलाई अझै पनि भनेको छु, मैले हात जोडेको छु, हेर तिमी मेरो छोरी हौ, एउटा ठुलो मन बनाएर एउटा बाउलाई माफी दिने काम गर, बरु त्यो जति पनि तिमीले हालेको मुद्दाहरू छ बरु फिर्ता लिएर ल एकपल्टलाई म पनि माफी दिन्छु। यो ठाउँमा त ल्याउने तिम्रो बाउ हो नि, विनयजङ बस्ने हो नि, कर्म पो के अरे जन्म पो तिम्रो बाउले दियो त, कर्म त विनयजङले दिएको हो नि। त्यो कुरालाई तिमी प्लिज नभुल, जुन स्थानमा तिमी छौ त्यो स्थानमा ल्याउने मेरो विनयजङै हो भनेर तिमीले विचार गर। तर लास्ट बोल्छौ भने काठमाडौँमा पनि पोल, किनभने बेवारिसे काठमाडौँमा पनि छ, नेपालगञ्जमा मात्रै छैन नि, चितवनमा मात्रै छैन नि। तिमीलाई बेवारिसीले यहाँ पनि पर्खेर बसिरहेको छ कि नानी, तिमी यहाँ पनि गर, हामी तिमीलाई सपोर्ट गर्छौँ। तर विनयजङलाई हरेक कुरा आरोप लगाएर चाहिँ भित्र खाँद्ने काम नगर। म प्लिज अर्काको कुरा नसुन, तिमीलाई अरूलाई उचालेछ भने खबरदार, तिमी भोलि आफै खस्छौ, तिमीलाई आफै खसाल्छ तिनीहरूले। तिमी विचार गर, टुप्पोमा चढाएर फेद काट्छ, तिमी बिबिसीमा नाकामा छौ, तिमीसँग 2-4 लाख रुपियाँ छ, तिमीलाई चढाउँछ चढाउँछ अनि तिमीलाई फेरि त्यो हालतमा झार्छ। प्लिज यस्तो काम नगर, तिमी बच्चै छौ, अझ बुझ्ने प्रयास गर, म यही भन्नु चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद sir.
Thank you.
हस्।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।